नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रत्यक्ष प्रसारणमा आइसकेकी छु। कार्यक्रम सञ्चालिका म शोभा त्रिपाठी। आज भने मैले अतिथि लिएर आएकी छैन, आज म एक्लै आएकी छु। हामीलाई फोन गर्नुहोला अनि आफूलाई मनपर्ने गीत तपाईँले हामीलाई सुनाउन सक्नुहुनेछ। 410 7006 मा हामीलाई फोन गर्नुहोला। हुन त फोन आइसकेको छ तपाईँको, मैले सुनिरहेको छु। आजलाई भने मैले अतिथि लिएर आएकी छैन। अब नजिकै गरेको तिहारको लागि धेरैजना कलाकारहरू गीत निकाल्न पनि व्यस्त हुनुहुन्छ। व्यस्तताको बावजुद र सँगसँगै हामीले हरेक दिन कलाकार लिएर आइरहेका हुँदैनौँ। कलाकार लिएर आएको दिनमा मैले यहाँहरूलाई अवगत गराएकी हुन्छु। 410 7006 मा फोन गर्नुहोला। आज तपाईँको म फोन लिनेछु, कुराकानी छँदैछ र आफूलाई मनपर्ने गीत सुनाउनुहोला। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार।
हजुर, को बोल्दै हुनुहुन्छ?
हजुर म सबिना।
सबिना मगर, चितवनबाट।
हजुर। हजुर।
के छ सबिनाजी हालखबर?
सबै ठिकै छ।
ठिकै छ, बसिरहनु भएको छ?
हजुर।
अलि निराश हुनुहुन्छ किन होला? रुगाखोकी लाग्छ कि क्या हो?
छैन छैन।
छैन, ठिक हुनुहुन्छ?
हजुर एकदमै।
ल सुरु गर्नुहोस्, त्यसो भए गीत गाउन सुरु गर्नुहोस्।
आज गाउने हो र?
अनि आज एक्लै आएको दिन त गाउनु परिहाल्यो नि।
हो र।
अनि फेरि तपाईँ त्यति मिठो गाउनुहुन्छ अनि नगाइकन कसरी, म नसुनिकन कसरी पठाउँ त तपाईँलाई? अनि
ल एकछिन ट्राई गर्छु है।
हुन्छ,
हे फुले होला मखमली बारीमा पाके होला केरानी घारीमा, दसैँ तिहार आउँदा, दसैँ तिहार आउँदा घर जान मन लाउँदा, रुन्छ मन बेसरी छुट्टी नपाउँदा, मखमली बारीमा पाके होला केरानी घारीमा, दसैँ तिहार आउँदा, दसैँ तिहार आउँदा घर जान मन लाउँदा, रुन्छ मन बेसरी छुट्टी नपाउँदा, दसैँ तिहार आउँदा माइत जान मन लाउँदा, रुन्छ मन बेसरी छुट्टी नपाउँदा।
एकछिनको लागि चाहिँ परदेशीहरूको गीत हो कि पल्टनेहरूको गीत हो कि जस्तो लाग्यो, त्यसपछि माइत जोडिदिनु भयो है।
हजुर एकछिन। हजुर।
माइत जान पाउनुहुन्न र तिहारमा सबिनाजी?
हजुर यसपालि खै पाउँदिनँ होला जस्तो छ।
हो ल ठिकै छ नि, म आउँछु, मसँग रमाइलोसँग तिहार मनाउने नि है। ल सबिनाजी, तपाईँको लागि रमाइलो गीत राख्छौँ एउटा हामी, साथीहरूलाई सम्झनुहोस्।
हस्। सर्वप्रथम त हजुरहरूलाई
धन्यवाद।
अनि जनता टेलिभिजन हेरेर बस्ने सम्पूर्ण साथीलाई, अनि मलाई सबिना भन्ने चिन्ने नचिन्ने सम्पूर्ण एदेखि जेडसम्मका सम्पूर्ण साथीलाई।
हस् हस्, धेरै धेरै धन्यवाद। नमस्कार, राम्रोसँग बस्नुहोला। लोक तथा दोहोरी गीतसँगै फेरि पनि स्वागत छ यहाँहरूलाई। जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। सातामा सातै दिन हामी आइरहेका हुन्छौँ दिउँसो 1 देखि 2 बजे। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार। टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ? नमस्कार। के हो, मैले नसुनेको हो कि उहाँले नसुन्नु भएको मेरो आवाज? 410 7006 मा हामीलाई फोन गर्न सक्नुहुनेछ। आज भने गीत सङ्गीत प्रस्तुत गरिरहेका छौँ अनि तपाईँको फोन लिइरहेका छौँ। आफूलाई मनपर्ने गीत गाउनुहोला।
410 7006 मा हामीलाई फोन गर्न सक्नुहुनेछ। मैले तपाईँ आउनुभयो भनेर छिटो छिटो गीत काटिहालेँ, तपाईँलाई धेरै बेर होल्डमा राख्दिनँ भनेर, तर फोन लाइन काटियो, केही छैन, फेरि फोन गर्नुहोला। लगभग 2 बजेसम्म हामी तपाईँकै साथमा रहनेछौँ। यो कार्यक्रम तपाईँले सातै दिन 1 देखि 2 बजे हेर्न सक्नुहुनेछ। शनिबार एक दिन भने हामी प्रत्यक्ष दोहोरी राखिरहेका हुन्छौँ। तपाईँले शुक्रबार एक दिन रिपिट हेर्न पाउनुहुन्न, अन्य दिन तपाईँले राति 10 बजे पनि रिपिट हेर्न सक्नुहुनेछ अनि बिहानी पख 1 बजे पनि रिपिट हेर्न सक्नुहुनेछ। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ। नमस्कार।
हजुर नमस्ते दिदी,
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म इलामबाट विष्णु घिमिरे।
विष्णु घिमिरे,
हजुर म इलामबाट हो।
इलामदेखि।
हजुर आराम हुनुहुन्छ?
ठिकै छु, अलिकति रुगाखोकीले सताइरहेछ मलाई।
हजुर हजुर, मैले हजुर कति फोन गरेँ अस्ति लाग्दै लागेन कि।
विष्णु हो र?
हजुर
अनि अस्ति नै एकचोटि गर्नुभएको थियो होइन?
अस्ति एकचोटि हजुरसँग गरेको थिएँ।
धेरै अगाडि एकचोटि गर्नुभएको थियो हो, इलामबाट।
हजुर
अनि विष्णुजी आज त गीत गाउनु पर्छ त,
हजुर अनि हजुर हजुर हुन्छ नि, गीत गाउँछु नि म।
ल सुरु गर्नुहोस्।
ए कुनै गाउँदा पनि हुन्छ नि होइन?
हुन्छ।
ए हुन्छ। फुल फुल्यो गाउँदेशी छैन बसना, फुल फुल्यो गाउँदेशी छैन बसना, नबोले पनि हजुर हाँसिराखन, नबोले पनि हजुर हाँसिराखन। दिदी यति नै गाएँ।
विष्णुजी पूर्वेली गीत गाउनुभयो, पूर्वको भएर हो।
हजुर हजुर
जे होस् मिठो गाउनुभयो, गाउनु भनेको गाउनुभयो, खुसी लाग्यो, धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद जी, ल धन्यवाद।
अनि तिहारको आगमन कस्तो चहल पहल छ इलामतिर?
एकदम राम्रो चलपल बढिरहेको छ, घाम लागिरहेको छ इलाममा होइन, इलाममा लागिरहेको छ, राम्रो छ दिदी, अहिले सबै ठिकै छ सर।
हजुर ठिकै छ, सबै राम्रै छ होइन?
हजुर हजुर
ल फेरि फेरि सम्झनु होला, तपाईँको लागि हामी गीत राख्छौँ, साथीहरूलाई सम्झनुहोस्।
हुन्छ हजुर। सर्वप्रथम त हजुरलाई है,
धन्यवाद।
जनता टेलिभिजन हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई अनि मेरो इलामका मलाई विष्णु नेपाली विष्णु घिमिरे भनेर चिन्ने सम्पूर्णलाई सुनाउन चाहन्छु ल दिदी।
हजुर हस् विष्णुजी, हामीलाई फेरि सम्झनु होला है।
हस् हस् नमस्ते।
हस् धन्यवाद, नमस्कार।
नमस्ते।
विष्णु घिमिरे हुनुहुन्थ्यो, हामीलाई इलामबाट फोन गर्दै हुनुहुन्थ्यो। आज मलाई पनि बोल्न गाह्रो भइरहेछ, तराईको बसाइले होला सायद, त्यहाँको एसीले होला। भर्खरै गाउँमा आएँ, फेरि हिमालमा हिउँ परिरहेछ हाम्रो घरमा, त्यो भएर चिसो लागिरहेछ मलाई चाहिँ। तपाईँ हामीलाई फोन गर्नुहोला, आज हामी म्युजिक भिडियो राख्नेछौँ, साथसाथै तपाईँको फोन लिनेछौँ। आफूलाई मनपर्ने गीत तपाईँले गाउन सक्नुहुनेछ 410 7006 मा। युट्युब लाइभ पनि हेरिराख्नु भएको छ भने पनि फोन गर्न सक्नुहुनेछ। यतिखेर भने फोन लाइनमा कोही मित्र हुनुहुन्छ। नमस्कार।
हे आज आउला भोलि आउला वर्ष बिति गयो, आज आउला भोलि आउला वर्ष बिति गयो, बलिन्धारा आँसु झर्दै आँसु सुकी गयो, यो तिहारमा म आइन भने निष्ठुरीलाई जाई तिमीले नभने, यो तिहारमा म आइन भने निष्ठुरीलाई जाई तिमीले नभने, निष्ठुरीलाई जाई तिमीले नभने। हेलो दिदी, नमस्ते दिदी,
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ?
म दार्चुलादेखि माधव मन्याल हो दिदी।
दार्चुलाबाट माधव मन्याल।
हजुर हजुर दिदी,
माधवजी पहिलोचोटि फोन गर्नुभयो?
होइन यो दोस्रो चोटि दिदी।
ए हो, दसैँ अगाडि फोन गर्नुभएको थियो?
हजुर हजुर हजुर, पहिले योभन्दा पहिले एक महिना अगाडि नै गरेको थिएँ।
याद भयो मलाई, याद भयो माधवजी, याद भयो, किनभने तपाईँको नाम र हाम्रो एमसिआरको माधव दाईको नाम जुत्छ नि त, त्यही भएर मैले याद गरिरहेको थिएँ।
हजुर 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 हजुर, एकदमै हो हो।
माधवजी, दार्चुलातिरको हालखबर बताउनुहोस्, के भइरहेछ?
यतातिर हाम्रो चलन अब हाम्रो के छ भने नि दिदी,
हजुर
यो अब असोजको महिनाभरि यो मेलापात खेतबारीहरूमा घाँस काटेर सुकाउने होइन, अनि हिउँदमा गाई बस्तु भाउहरूलाई दिउनको लागि आजभोलि घाँस काटाइ छ दिदी।
हजुर, तपाईँले अस्ति नै फोन गर्नु हुँदाखेरि घाँस काटेर सुकाउने भन्नुभएको रहेछ, मैले चाहिँ धान काटेर सुकाउने भनेको सुनेछु है।
हजुर। तपाईँले धान काट्नु भन्नुभएको थियो, मैले घाँस काटेर सुकाउने भनेको थिएँ।
मैले राति रिपिट हेरेँ, राति 10 बजे रिपिट हेरेँ होइन।
हजुर हजुर।
ओहो, उहाँले धान घाँस भन्नुभएको रहेछ, मैले धान भन्न मलाई आफै लाज लागिरहेको थियो।
होइन होइन, त्यति फरक परिहाल्छ नि दिदी।
कार्यक्रम हेर्न आफैलाई लाज लागिरहेको थियो। पछि राति 10 बजे तपाईँले घाँस भन्नुभएको रहेछ, मैले नबुझ्या रहेछु नि है।
हजुर। हो।
ल ल, अब गाउँघरको काम गर्नै पर्यो, चाडबाड मनाउनै पर्यो, खुसी हुनै पर्यो होइन।
हजुर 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 दिदी।
ल राम्रोसँग बस्नुहोला, हामीलाई सम्झँदै गर्नुहोला, फोन लागिहाल्छ, तिहार अझै टाढै छ है।
हजुर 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 दिदी।
ल माधवजी, साथीहरूलाई सम्झनुहोस्, हामी म्युजिक भिडियो राख्छौँ।
आज यो सम्झनुभन्दा अलिकता जिज्ञासा र अलि सल्लाह सुझाव थियो दिदी, होइन सानो।
पक्कै, एकदमै भन्नुहोस् न।
अब हाम्रो अब यो नेपाल आफैमा धनी छ होइन, लोक सांस्कृतिकमा आफैमा धनी छ।
हजुर
अनि आफ्ना यो मौलिक भाकाहरू चाहे पूर्वको होस्, चाहे काठे भाका होस्, चाहे सुदूरपश्चिमको देउडा भाका नै किन नहोस्, आफैमा अब भित्र साह्रै नै वेदनाका कुरा होस्, चाहे मायाप्रीतिका कुरा होस्, आफैमा धेरै मार्मिक छन् होइन।
हजुर हजुर
त्यसैले अब यो हाम्रो सुदूरपश्चिममा पनि धेरै राम्रा राम्रा गायक गायिकाहरू छन्, राम्रा राम्रा सर्जकहरू छन्।
हजुर।
तिनीहरूलाई पनि यसो समय मिलेर हजुरले यसो त्यहाँ बोलाएर होइन, हामीले पनि देउडा गीतहरूको बारेमा बुझ्न अनि त्यसको बारेमा हामीलाई केही बुझ्न सहज हुन्थ्यो कि भन्ने मलाई अलि जिज्ञासा लाग्यो दिदी।
माधवजी, मैले दसैँ अगाडि दुईजना देउडा गायकलाई लिएर आएकी थिएँ।
ए मैले हेर्न पाइनँ होला दिदी, म अब कामको व्यस्तताले।
अनि होला होला, अनि सुदूरपश्चिम एनआरएन सुदूरपश्चिमको यतिखेर सम्मेलन भइरहेछ धनगढीमा, उहाँहरू काठमाडौँ आउनुहुन्छ अनि बल्ल उहाँहरू यो कार्यक्रममा आउनुहुन्छ।
हजुर हजुर हजुर
मैले उहाँहरूलाई भनेकी थिएँ उहाँहरू आउनुहुन्छ, म पक्कै पनि लिएर आउँछु।
हजुर।
सम्मेलन सिधेपछि उहाँहरू फर्केपछि मैले उहाँहरूलाई लिएर आउँछु है।
हस् दिदी, हस् हस्, धेरै धेरै धन्यवाद है।
ल माधवजी, धेरै धेरै धन्यवाद, खुसी लाग्यो। फेरि फेरि पनि जिज्ञासा राख्नुहोला, केही अधुरा अपुरा हामीबाट भएका छन् भने है।
हजुर हजुर हजुर, हस् दिदी, बाई।
हस्, धन्यवाद, आफ्नो ख्याल राख्नुहोला, नमस्कार। माधवजी हुनुहुन्थ्यो, हामीलाई दार्चुलाबाट फोन गर्दै हुनुहुन्थ्यो। हामीले यस कार्यक्रममा पूर्व पश्चिम सबै भेगका गायक गायिकाहरूलाई ल्याउने प्रयास गरिरहेका हुन्छौँ। यहाँहरूलाई पनि अवगत छ, हरेक दिन आइरहेका हुन्छौँ हामी, तर यहाँहरूले हरेक दिन हेर्न भ्याउनुहुन्न होला सायद होइन। अघिको हाम्रो सुदूरपश्चिमको साथीले सुदूरपश्चिमको कलाकार भन्नुभएको छ, हामी लिएर आउनेछौँ। म पनि धनगढी थिएँ, त्यहाँको गर्मी खाएर आएर आज अलिकति अस्वस्थ छु, तर पनि आइरहेकी छु प्रत्यक्ष प्रसारणमा। अहिलेलाई विश्राम, विश्रामसँगै पुनः आउनेछु। केही छिनको विश्रामसँगै फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार दिदी।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
सङ्खुवासभाबाट एलिजा दाहाल।
हजुर,
सङ्खुवासभाबाट एलिजा दाहाल।
रिचा दाहाल,
एलिजा।
एलिजा दाहाल सङ्खुवा सभाबाट।
हजुर।
एलिजाजी पहिलोपटक हो?
होइन, दोस्रो पालि हो।
ए, अस्ति नै गर्नुभएको थियो, +2 सकाएर बसेछु भन्नुभएको थियो हो, रिजल्ट आउन बाँकी छ भन्नुभएको थियो होइन?
हजुर। हजुर हो त। हजुर।
हजुर, के भइरहेछ, रिजल्ट आएन अझै?
आइसक्यो।
ए, अब त तपाईँ सब्जेक्ट लिएर के सब्जेक्ट लिएर पढ्ने भन्दै हुनुहुन्थ्यो त्यतिखेर होइन?
हजुर हजुर।
सङ्खुवा सभामै पढ्ने?
होइन, इटरीतिर जाने होला।
इटरीतिर जाने? ल ल, त्यता पनि राम्रो छ नि पढाइ होइन?
हजुर। हजुर।
एलिजाजी आज गीत गाउने हो?
गाउने।
ल सुरु गर्नुहोस्।
हुन्छ। सिरान भिज्यो सम्झेर रुनाले, सम्झेर रुनाले, सधैँ तिम्रो सताउँदा झल्कोले, फुलमा भमरा आउँदै गर निर्माया माया।
ल कहाँ पुग्नु भयो?
दिदी
आउँदै गर नि,
होइन कि मेरोमा आवाजै यता दोहोरियो मैसँग।
त्यही भएर आउँदै पछि चाहिँ तपाईँको रेडियो बिग्रेको जस्तै स्वर आयो।
र त होइन कि यता म गाउँदैछु, मेरो भोइसै यता मैतिर फिर्क्यो के।
ए, त्यही भएर तपाईँलाई कन्फ्युज भयो।
हजुर।
फेरि गाउने हो?
हुन्छ, म फेरि गाउँछु नि।
हुन्छ हुन्छ।
सिरान भिज्यो सम्झेर रुनाले, सम्झेर रुनाले, सधैँ तिम्रो सताउँदा झल्कोले, फुलमा भमरा आउँदै गर निरमाया, माया नमार, आउँदै गर निरमाया, माया। दिदी मैले सकिनँ, मेरो गीतै भएन के मोबाइलमा।
लास्टतिर गएपछि तपाईँको के भएको त्यस्तो? एलिजाजी, आफ्नै स्वर आफैतिर फर्केर हो?
हजुर हजुर दिदी, आफ्नै स्वर आफैतिर फर्किन्छ, म गाउनै सक्दिनँ।
तर मिठो गाउँदै हुनुहुन्थ्यो, केही छैन, रमाइलो लाग्यो मलाई एलिजाजी।
हुन्छ दिदी, के हाल्नु अब, कहिलेकाहीँ फोन लाग्दै फोन लाग्दा पनि यस्तो हुन्छ नि।
है होइन, ठिक छ, कोसिस राम्रो थियो एलिजाजी, खुसी लाग्यो। साथीहरूलाई सम्झनुहोस्, हामी म्युजिक भिडियो राख्छौँ।
के भन्नु अब, सबैजना टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई गीत हेरेर रमाइलो गर्नु होला भन्न चाहन्छु। नमस्ते दिदी।
हजुर नमस्ते। एलिजाजी हुनुहुन्थ्यो, हामीलाई सङ्खुवा सभाबाट फोन गर्दै हुनुहुन्थ्यो। 410 7006 मा फोन गर्नुहोला। आज सबै साथीहरूले टेलिभिजन हेरिराख्नु भएको छ, किनभने कतिपय साथीहरूले फोन लाग्ने बित्तिकै गीत गाउन थाल्नु भएको छ अनि बुझिहाल्यो आज गीत गाउने दिन हो, आज चाहिँ गीत गाउनुपर्छ भनेर गीत सुरु गरिहाल्नु भएको छ, हामीलाई अवगत छ। यतिखेर हामी म्युजिक भिडियोतिर लागौँ। फोन लाइनमा कोही मित्र आउनु भएको छ, उहाँसँग कुरा गरौँ, त्यसपछि हामी म्युजिक भिडियो राख्नेछौँ। नमस्कार।
हजुर
हजुर नमस्कार।
हजुर दिदी नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार दिदी।
नमस्कार, को बोल्दै हुनुहुन्छ? टेलिभिजनको भल्युम म्युट गर्नुहोला,
हजुर नमस्कार दिदी,
टेलिभिजनको भल्युम म्युट गर्नुहोला भन्दैछु, त्यही भएर तपाईँले मेरो आवाज सुन्नु भएन।
मैले सुनिराखेको छु, म्युट नै छ हौ भिडियो के अरे भोल्युम।
ए हो, ए हो, ल ल, को बोल्दै हुनुहुन्छ?
हजुर म सुनिता कँडेल,
कहाँबाट सुनिताजी?
चितवनबाट,
चितवन कहाँबाट?
चितवन टाढीबाट।
टाढीबाट।
हजुर
हामीलाई हेर्नु भएको छ?
हजुर
अब गीत गाउन सुरु गर्ने हो?
हल्का है।
ल हुन्छ हुन्छ।
तिमीले दिएको पीडाले रुँदैछु, पीडाले रुँदैछु, मलिन मुहार आँसुले रुँदैछु, सधैँ मेरो दुख्यो दिलको घाउ, झुटो माया चाहिँदैन पापीको, तिम्रो लासो फिर्ता लिन। यति नै दिदी।
के गर्नुहुन्छ सुनिताजी तपाईँ?
हजुर बसी बसाइ हो दिदी,
पढ्नुहुन्छ कि जब गर्नुहुन्छ कि घरमै बस्नुहुन्छ?
घरमै बस्ने हो, सानो सानो पसल छ यहीँ बस्ने हो।
ए पसल हेरेर बस्नुहुन्छ? मैले गीत सुनेर सोधेको ल।
हजुर किन दिदी?
गीतमा त्यस्तै बोल्नु भएको थियो, कतै त्यतै हो कि भनेर नि।
खै
मनपर्छ त्यही भएर गएको भन्नु न, गीत मनपर्छ त्यही भएर गएको भन्नु न।
हजुर ए यो गीतले हो? मलाई यस्तै यस्तै गीत मनपर्छ नि त, त्यही भएर।
हो ल, हामी यस्तै यस्तै गीत राख्छौँ आज।
हजुर
ल ल साथीहरूलाई सम्झनुहोस्, हामी गीत राख्छौँ।
हस्, सर्वप्रथम हजुरलाई, दाजुलाई,
धन्यवाद, धेरैजना हुनुहुन्छ।
सबैजनालाई ल, अनि जनता होल युनिटलाई, अनि मलाई सुनिता कँडेल भनेर चिन्नुहुने नचिन्नुहुने सम्पूर्णलाई।
हस् धन्यवाद। हजुर हस्, धेरै धेरै धन्यवाद सुनिताजी। फेरि फेरि सम्झनु होला, आज पहिलोपटक फोन गर्नुभयो है,
हजुर पहिलोपटक हो, कति ट्राई गर्छु होइन फोनै लाग्दैन।
लाग्छ नि, ट्राई गर्नु न है।
हस् अबदेखि है।
हस्, फेरि फेरि कुराकानी गरौँला है त।
हस् नमस्कार।
नमस्कार, सुनिता कँडेल हुनुहुन्थ्यो, हामीलाई चितवन टाढीबाट फोन गर्दै हुनुहुन्थ्यो। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, स्वागत गरौँ। नमस्कार।
नमस्कार दिदी,
नमस्कार, सोलुखुम्बुबाट को हुनुहुन्छ?
म सोलुखुम्बुबाट राई अमिर भन्ने मान्छे कि।
के भन्ने मान्छे भन्नुभयो?
राई अमिर भन्ने मान्छे हो त दिदी। आज फर्स्ट टाइम यो टिभीमा पनि लागिरहेको छ दिदी।
राई अनि अमिर।
हजुर दिदी।
अमिर राई भन्दा चाहिँ के बिग्रिन्छ?
केही बिग्रिँदैन, झन् सब्रिन्छ अरे कि दिदी।
राई अमिर र अमिर राईमा फरकै छैन नि, होइन?
फरकै छैन दिदी।
अनि सोलुखुम्बुबाट फोन गर्नुभयो पहिलोचोटि?
एकदम पहिलोचोटि। अहिले चाहिँ यो माथि सोलुखुम्बुको मेरो घर चाहिँ सोताङ हो होइन दी।
हजुर,
अहिले चाहिँ म लुक्ला विमानस्थल नजिकै छु दी।
कहाँ नजिकै छु भन्नुभयो?
लुक्ला विमानस्थल नजिकै छु। एयरलाइन्सहरू आउने जाने धेरै बढिरहेको छ।
ए एयरपोर्ट आसपास हुनुहुन्छ?
हजुर दी।
एयरपोर्ट आसपास हुनुहुन्छ?
एयरपोर्ट नजिकै छु, यहाँ एयरलाइन्सहरू चलिरहेको छ, त्यही भएर कि आउने जाने क्रम हुँदा चाहिँ अलिकति यहाँ डिस्टर्ब हुन्छ कि।
ए, मलाई त सोलुखुम्बुको बारेमा थाहा नै छैन, आउनै पाएको छैन। अनि
अब चाहिँ प्लेनमा आउनु अरे कि दी, सोलुखुम्बुतिर स्वागत छ।
ल, मेरो साथीहरू हुनुहुन्छ सोलुखुम्बुतिर, साथीहरू हुनुहुन्छ, म आउँछु, आउने इच्छा पनि छ।
हजुर दी। हुन्छ हुन्छ, आउनुहोस् अरे क्या हाम्रो सोलुखुम्बुतिर।
आउनुहोस् अरे क्या, आउनुहोस् होइन, आउनुहोस् अरे क्या।
अरे क्या,
अमिरजी आउनुहोस्, सभाजी तपाईँलाई स्वागत छ भन्न सक्नु भएन है?
स्वागत छ अरे क्या, मैले सोलुखुम्बु welcome गर्छु तपाईँलाई।
अरे तपाईँहरूको त्यहाँको भाषा राम्रो लाग्छ मलाई, मेरो साथीहरू नै यसरी बोल्नुहुन्छ अमिरजी।
Thank you दी, तपाईँले मन पराइदिनु भयो।
अमिरजी एयरपोर्ट आसपास काम गर्नुहुन्छ?
हो त दी, अब ट्रेकिङ जानुपर्ने, भोलि ट्रेकिङ जानुपर्ने होला दी।
कहाँ जाँदै हुनुहुन्छ भोलि?
भोलि चोला पास होला दी।
सगरमाथा पुग्नु भएको छ बेस क्याम्प?
बेस क्याम्प त खै अब 15 दिनको फरकमा गइन्छ दी।
हो र? कहाँ कहाँ पुग्नुभयो अहिलेसम्म?
बेस क्याम्पसम्म मात्र हो दी।
हो, त्यही त, रमाइलो हुन्छ नि, सधैँ हिमालको बास हुन्छ होइन?
हजुर दी, रमाइलो हुन्छ तर दी कुनै कुनै बेला गएको बेला त अब छाला उब्केर आफूलाई आफूले चिन्नु गाह्रो हुन्छ क्या।
गाह्रो हुन्छ, त्यही त, पानी परेको बेलामा, हिउँ पग्लेको बेलामा त बेस क्याम्पमै गए पनि गाह्रो पर्छ नि होइन?
एकदम एकदमै दी।
ल, आफ्नो ख्याल राख्नु होला, एकदमै जोखिमपूर्ण काममा हुनुहुँदो रहेछ ट्रेकिङ भनेको, आफ्नो ज्यान जोखिममा पारेर जाने हो नि त होइन?
हो त दी।
ल अमिरजी आफ्नो ख्याल राख्नु होला, जीवन अमूल्य छ, फेरि कोही आएको छैन, त्यही भएर आफ्नो विशेष ख्याल राख्नु होला।
हो त, बल्ल बल्लको जीवन फेरि त्यत्तिकै गयो भने त धेरै गाह्रो हुन्छ कि दी।
त्यही त, तपाईँहरूको काम गाह्रो छ नि त होइन?
हो त दी।
अनि एउटा गीत गाइदिने हो त?
आज खासै तयारी छैन, थोरै गाउँछु नि है।
हुन्छ, तपाईँ ट्रेकिङमा हिँड्दा कति गीत गाउनुहुन्छ मलाई थाहा छ क्या।
गाउनु त गाउँछु तर पनि थोरै गाइदिउँला न है।
अनि विदेशीहरूलाई मनोरञ्जन दिनुहुन्छ नि त तपाईँहरूले गीत गाउनु भएर, रेशम फिरिरी भनेर हो कि होइन?
त्यस्तो गीत त गाउँदैन फेरि दी।
हो र? ल कस्तो गाउनुहुन्छ सुनाउनुहोस् त।
ल म यो पूर्वेली थोरै गाउँछु नि है।
हुन्छ हुन्छ।
औ है माया सोलोमा भेटौँला, औ है माया सोलोमा भेटौँला, दोर्फु बजार सँगै घुमौला, चिसो पानीले मायालु तिर्खा मेटौला, औ है माया सोलोमा भेटौला। यति नै दिए, यहाँ एयरलाइन्सहरू आइरहेको छ, त्यही भएर डिस्टर्ब हुन्छ क्या।
हो, बहाना बहाना दह्रो बनाउनु भयो एयरलाइन्स आइरहेछ भनेर है?
होइन दी, तपाईँले निसुन्नु न ल, आइरहेको छ कि, त्यही भएर यहाँ मौसम पनि बिग्रिरहेछ।
मैले सुनिरहेको छु त, तपाईँको आवाज कस्तो क्लियर आइरहेछ। सुने, मैले सुने। ल अमिरजी फेरि फेरि सम्झनु होला हामीलाई, आफ्नो ख्याल राख्नु होला है।
हजुर दी, अघि हुन्छ दी, तपाईँहरू पनि अब आफ्नो केयर गर्नु होला होइन।
हस्
तिहार आइरहेछ, तिहार चाहिँ धेरै धेरै शुभकामना छ दी।
हजुर, हस्, यहाँलाई पनि शुभकामना, सम्झिनु होला हामीलाई है अमिरजी।
हुन्छ दी।
हस्, धन्यवाद, नमस्कार। अमिर राई हुनुहुन्थ्यो, हामीलाई सोलुखुम्बुबाट फोन गर्दै हुनुहुन्थ्यो। 4107006 मा फोन गर्नुहोला। आज भने आफूलाई मनपर्ने गीत तपाईँले गाउन सक्नुहुनेछ अनि म्युजिक भिडियोबाट मनोरञ्जन हामी तपाईँलाई दिने कोसिस गरिरहेका छौँ। जनता टेलिभिजन हेर्दै हुनुहुन्छ। यो कार्यक्रम हरेक दिन 1 देखि 2 बजे यहाँहरूको घरमा, युट्युब लाइभ, नेट टिभी लगायत तपाईँले जहाँ पनि हेर्न सक्नुहुनेछ है। यतिखेर भने टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हेलो नमस्ते।
नमस्ते, मैले त गीत गाउँदै हुनुहुन्छ भनेर यस्तरी सुनिरहेको,
ओ
अनि आज गीत गाउने पाले, अनि तपाईँ त गीत सुरु गर्नुभयो भन्ठानेर पुरा मस्त भएर बसिरहेको नि त।
गएको छैन नि।
यहाँको शुभ नाम?
मनिषा।
मनिषा के होला?
मनिषा भुजेल।
कहाँबाट?
सामाखुसीबाट।
सामाकोशीबाट।
हजुर।
मनिषाजीसँग त मेरो कुरा भइरहेछ नि होइन?
एक दुईचोटि भयो भन्नुपर्छ दिदी।
मनिषाजी आज त गीत गाउने हो नि त।
अलिअलि घाँटी दुखिरहेको छ, सानो टुक्का एउटा गाउँ अरे कि।
तपाईँलाई भन्दा मलाई बढी घाँटी दुखेछ, कस्तो गाह्रो भइरहेछ मलाई झन्। तै पनि त बोलिरहेको छु अनि।
हजुरलाई त दुखिहाल्छ नि, सधैँ प्रोग्राम चलाउनु पर्छ।
होइन नि, म त तराई गएको थिएँ, तराईको एसीले हो कि।
कता हो, कुन तराई हो र?
धनगढी गएको थिएँ अनि।
ए म पनि हिजो मुगलिनको धुलो खाँदै आएको, एकदम घाँटी दुखिरहेको छ कि।
हो र?
हजुर।
त्यसो भए आज नगाउने?
सानो एक टुक्का गाउँछु नि।
हुन्छ हुन्छ हुन्छ।
धानको बाला झुल्यो, मखमली फुल्यो, परदेशी घर फर्केन उतैतिर भुल्यो। धानको बाला झुल्यो, मखमली फुल्यो, परदेशी घर फर्केन उतैतिर भुल्यो। परदेशी घर फर्केन उतैतिर भुल्यो। घाँटी दुखिरहेको छ, के गाउनु?
तर राम्रो आएको थियो। परदेशी घर भुलेर उतैतिर फर्क्यो?
फर्केन उतैतिर भुल्यो अरे।
ए फर्केन? फर्केन। तिहार सम्बन्धी गीत गाउनुभयो, धेरै धेरै धन्यवाद मनिषाजी।
हजुर,
ल आफ्नो साथीहरूलाई सम्झनुहोस्।
thank you हजुरलाई।
धन्यवाद।
अनि फोन रिसिभ गर्ने उहाँलाई, अनि मेरो घरमा मम्मी, भाइ, मेरो बहिनी अनि मलाई मनिषा भनेर चिन्ने होल युनिटलाई।
हस् मनिषाजी, सम्झिँदै गर्नुहोला है।
Okay, bye bye.
नमस्कार, बाई। मनिषाजी हुनुहुन्थ्यो, हामीलाई सामाकोशीबाट फोन गर्दै हुनुहुन्थ्यो। मलाई के भन्दै हुनुहुन्थ्यो मैले बुझिनँ, फेरि भन्नुहोला। जनता टेलिभिजन हेरिराख्नु भएको छ, कार्यक्रम लोकमाला प्रत्यक्ष प्रसारणमा हामी छौँ। तपाईँको फोन लिइरहेकी छु, 410 7006 मा हामीलाई फोन गर्नुहोला। नमस्कार, फोन लाइनमा कोही मित्र हुनुहुन्छ? नमस्कार। हजुर, कोही हुनुहुन्छ फोन लाइनमा? नमस्कार।
नमस्कार जी, म ताप्लेजुङबाट राजन।
बागलुङबाट राजन?
हजुर, राजन ताप्लेजुङबाट, ताप्लेजुङ।
ए ए ए ए ताप्लेजुङबाट राजनजीले त हामीलाई फोन गरिराख्नुहुन्छ नि है।
हजुर हजुर,
अनि सुनाउनुहोस् राजनजी, के छ हालखबर?
हालखबर ठिकै छ दिदी, चिसो चिसो छ।
चिसो सुरु भयो नि, मौसम परिवर्तन भयो है।
मौसम, घाम लागिरहेको छ, रमाइलै छ।
हुन त ताप्लेजुङ अरू बेलामा पनि चिसो हुने ठाउँ हो नि त।
त्यति धेरै चिसो त होइन, चिसो मौसम चाहिँ अब सुरु भयो दिदी भर्खर।
ल राजनजी, आज गीत गाउनुहुन्छ?
खै अब दिदीलाई अस्ति पनि अब खै नेक्स्ट टाइममा गाउँला नि त भनेको थिएँ, अब त्यति राम्रो त आउँदैन दिदी, स्वर त छैन र पनि गाइदिउँला नि के भएर।
ल ल ल, हुन्छ हुन्छ, सुरु गर्नुहोस्।
हुन्छ। ए बोटमै हो कि भुइँझरी पाकेको, भुइँझरी पाकेको, छ कि छैन चरीले चाखेको, काफल पाकेको, काँचो काँचो अरूलाई हो पाकेको, ज्यानलाई राखेको, भुइँझरी पाकेको, भुइँझरी पाकेको, छ कि छैन चरीले चाखेको, काफल पाकेको, काँचो काँचो अरूलाई हो फाकेको, ज्यानलाई राखेको। दिदी अब खासै राम्रो त आउँदैन, बिचबाट उठाएछ नभनिदिनु होला है।
ठिकै छ, पुरानो, धेरै पुरानो पनि होइन। जब म अर्को टेलिभिजनमा थिएँ धेरै बजाउँथेँ यो गीत, तपाईँले आज सम्झाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद राजनजी।
हजुर हजुर हजुर। हजुरले पहिला चाहिँ जुन एनटिभी प्लसमा चलाउनुहुन्थ्यो, मैले धेरै हेर्थेँ हजुरको गीत चाहिँ कार्यक्रमहरू होइन।
अब चाहिँ कुरै गर्ने भनेर म जनता टेलिभिजनमा आएको नि, लाइभमै कुरा गर्ने, तपाईँको हालखबर सिधै सोध्ने भनेर नि
हवस् हवस्, धन्यवाद दिदी।
है। राजनजीले सम्झिराख्नुहुन्छ। राजनजी आफ्नो ख्याल राख्नुहोला, फेरि फेरि कुराकानी गरौँला है।
हुन्छ, हवस् दिदी।
साथीहरूलाई सम्झिने हो।
अब सर्वप्रथम दिदी हजुरलाई,
धन्यवाद।
अनि त्यसमा फेरि अब हाम्रो प्राविधिक दादा हुन्छ, एकदम मिठो भोइसको धनी हुनुहुन्छ
प्राविधिक दादाको त कुरै छाडिदिउँ।
उहाँ लगायत अब तपाईँको लोकमाला होल युनिट
हजुर धन्यवाद।
र अब विशेष गरेर चाहिँ एकजना टिभी हेरेर म सधैँ लोकमाला हेर्छु है भन्थेँ नि, एकजना उनीलाई मात्र भन्नुपर्छ।
ओ उनीलाई धनकुटा हुनुहुन्छ कि ताप्लेजुङै हुनुहुन्छ?
उनीलाई हजुर इलाममा। हजुर म ताप्लेजुङ छु दिदी अहिले। म अब
नै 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 नै, उनी उनी सधैँ लोकमाला हेर्ने उनी।
उनी त इलाममा हजुर, इलाममा
ए ल, त्यही भएर पो राजनजीले हामीलाई फोन गरिराख्नु हुँदो रहेछ।
हजुर, इलामतिर हो, त्यही भएर।
हस् राजनजी, तपाईँको उनीले हेरिराख्नु भएको छ भने उनीलाई पनि हाम्रो तर्फबाट सम्झना सुनाइदिनु होला है त राजनजी, धन्यवाद, नमस्कार।
हस् धन्यवाद दिदी।
राजनजी हुनुहुन्थ्यो, हामीलाई ताप्लेजुङबाट फोन गर्दै हुनुहुन्थ्यो। आज म पनि बिस्तारै बोलिरहेको छु किनभने अलिक बेसरी बोल्यो भने फेरि मलाई पनि खोकी लाग्न सुरु हुन्छ, घाँटी दुखिरहेछ। मौसम परिवर्तन हुँदैछ, त्यो कारणले पनि तपाईँहरूले अस्वस्थ हुनुहुन्छ। तपाईँहरू भने स्वस्थ रहनुहोला, आफ्नो ख्याल राख्नुहोला। यस्तो बेलामा विशेष केयर गर्नुपर्ने हुन्छ है, ख्याल राख्नुपर्ने हुन्छ। टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ। नमस्कार।
नमस्कार सरजी,
नमस्कार, को बोल्दै हुनुहुन्छ?
मोरङबाट सानो लामा।
ल न, हाम्रो समीर भाइ कहाँ जानुभयो दाइ? यो अलिकति बढाइदिने हो कि?
हजुर,
हजुर, नाम के भन्नुभयो?
सानो लामा मोरङबाट।
फेरि भन्नु न ल, भर्खरै मात्रै मैले अडियो सुने।
हजुर, सानो लामा मोरङबाट।
मोरङ सन्जु लामा, सानो सानो भनेर बोलाम,
सानो। हजुर हजुर, हुन्छ।
सानो भन्दा सानो राम्रो होइन र?
यासे यानिउ सानो। अनि हुन्छ।
सानो भनेर बोलाउँछु ल। आज पहिलोचोटि फोन गर्नुभयो
हजुर, फर्स्टचोटि हो त दिदी।
है? के छ मोरङतिर कतिको गर्मी छ?
बाफ्रे, गर्मी कहिले जाडो आएन।
आएन यसपालि त झन्।
सबैजनाले फोन गर्दाखेरि जाडो छ, हिउँ लागेको छ भन्दै भन्नुहुन्छ ताप्लेजुङको साथीहरू। हाम्रोतिर चाहिँ घाम लागेर टन्टलापुर छ।
अब यसो गर्नु पर्यो सानुजी, तपाईँ मोरङमा हुनुहुन्छ, अब केही दिन चाहिँ इलाम गएर बस्नु पर्यो
हजुर, त्यस्तै गर्नु मन लागिरहेको छ अहिले चाहिँ गर्मीको।
है। अब मोरङ बेसी पर्यो, इलाम माथि लेक पर्यो, माथि यति चिसो छ, तल बेसीमा यति गर्मी छ।
हजुर, कहिले गर्मी सकिएन दिदी।
तिहार आउन आँटिसक्यो, के भएको योपालि त झन् गर्मी भइरहेछ है।
हजुर हजुर, पानी सबै ठाउँतिर पानी आउँछ रे, हाम्रोतिर चाहिँ आएको छैन अहिलेसम्म।
हाम्रोतिर नै आएको छैन, यहाँ पनि पानी नपरेर धान सुकिरहेछ। ल सानुजी, अब गीत गाउनुहोस् न त एउटा मिठो, त्यो गर्मीबाट भए पनि मिठो एउटा गीत गाउनुहोस् न है।
अब गीत चाहिँ तयारी छैन दिदी, अर्को पटक आउँछु है त।
ल ल ल, पहिलोचोटि फोन गर्नुभयो, खुसी लाग्यो। म हरेक दिन आउँछु।
हजुर हजुर, तपाईँको कार्यक्रम सधैँ नछुटाइकन हेर्छु कि।
हो, धन्यवाद।
कतिखेर 1 बजीको समाचार सकिन्छ, 1:05 भएपछि रिमोट मेरो हातमा।
आहा, कति राम्रो, कस्तो खुसी लाग्यो।
अनि हतार हतार अनि यो कार्यक्रम नसकिनु जे, अनि जहिले ट्राई गर्थेँ। अस्ति नै एकचोटि थियो, काटिहाल्यो, फेरि कुरा गर्ने, ल आज चाहिँ गर्ने भनेर अघिदेखि तयारी गर्दै थिएँ, छक्कै लाग्यो अहिले।
हजुर हजुर, ल आजको तपाईँ अन्तिम साथी हुनुहुन्छ आजको लागि। भोलि पनि आउँछु, भोलि पनि गर्नु होला, गीत चाहिँ एउटा रेडी बनाएर राख्नु होला है।
हुन्छ दिदी, हुन्छ।
ल आफ्नो ख्याल राख्नु होला सानुजी, तपाईँको नाम मैले सानो राखेँ सोनुबाट है, माया गरेर नि है।
हस् हस्, हजुर, हुन्छ।
हस्, धन्यवाद, नमस्कार। सोनुजी हुनुहुन्थ्यो, हामीलाई फोन गर्दै हुनुहुन्थ्यो मोरङबाट। अब भने बिदा माग्नुपर्छ, भोलि आउनेछु फेरि 1 बजेको समाचारपछि 2 बजेसम्म तपाईँकै साथमा रहनेछु। भोलि फेरि हामी कुराकानी गरौँला, कोसिस गर्दै हुनुहुन्छ, तपाईँलाई धन्यवाद। हरेक दिन सातामा सातै दिन यो कार्यक्रम लोकमाला आइरहेको हुन्छ। म शोभाको साथमा अहिलेलाई एउटा म्युजिक भिडियो राख्दै आज्ञा चाहन्छु। आफ्नो ख्याल राख्नुहोला, जनता टेलिभिजन हेर्दै रहनुहोला। आजलाई भने नमस्कार।